हजुरको नानी पनि स्कुलमै पढ्नुहुन्छ, कुन क्लास पढ्नुहुन्छ?
हजुर, क्लास 3 र एलकेजी दुईजना नानीहरू छ यो स्कुलमा।
नर्सरीदेखि नै वहीँ पढ्नुभएको?
हजुर, नर्सरीदेखि नै।
के कस्तो पढाइहरू छ स्कुलको?
पढाइहरू एकदमै राम्रो छ। अन्त अरू कुरामा पनि अब डान्सिङ भयो, कराटेहरू भयो, धेरै कुरामा फेसिलिटीहरू छ, राम्रै छ, सबै कुरा राम्रै छ।
हामीले सुनेको थियौँ अन्य स्कुलहरूभन्दा यस स्कुलमा फिस एकदमै कम्ती छ।
हजुर, फिस पनि कम्ती छ। अन्त ट्युसन फी, स्कुल फीहरू, अन्त कराटे फीहरू सबै नै कम्ती नै छ अरू स्कुलभन्दा। अनि धेरै राम्रो छ। अहिलेसम्म नानीहरूको पनि कुनै प्रकारको कम्प्लेनहरू पनि आएको छैन। अब धेरै त्यस टिचर्सहरूले पनि गाइडहरू पनि राम्रोसँगले गरिदिनुहुन्छ, राम्रै छ अहिलेसम्म।
टिचरहरूले के कस्तो गाइडहरू गरिदिनु भयो त्यो पनि जानकारी गराइदिनुहोस् न। केही एउटा
टिचर्सहरूले पनि अहिलेसम्म त्यस्तो खालको अब मेरो नानीहरूमा भयो या त अरूको नानीहरूमा भयो, नानीहरूमा पनि डिपेन्ड पर्छ त्यो चाहिँ होइन। अब कस्तो आफ्नो नानीहरूलाई कसरी राख्नुपर्ने त्यो त प्यारेन्ट्सहरूले पनि गर्नुपर्छ, टिचरहरूको भरमा मात्रै छोडेर पनि भएन हो। त्यही भएर चाहिँ सबै ठिकै नै छ, राम्रै छ, राम्रै गरिराख्नु भएको छ अहिलेसम्म चाहिँ। क्लास नर्सरीदेखि 3सम्म आइपुग्यो मेरो छोरी, अन्त छोरा चाहिँ एलकेजीमै छ, राम्रै छ अहिलेसम्म चाहिँ।
र यसरी एनुअल फङ्सनहरू भइरहेछ है, नानीहरू धेरै नै फेसन वाकहरूदेखि सबै फेसन सोहरूदेखि सबै गर्यो।
हजुर,
यसरी ट्यालेन्ट भएको आफ्नो नानीहरूलाई देख्दा के कस्तो लागिरहेछ?
एकदमै खुसी लाग्छ, एकदमै खुसी लाग्छ। र यही भन्न चाहन्छु कि म चाहिँ अब आउँदो दिनहरूमा पनि यसरी नै राम्रै प्रोग्रामहरू अब हर सालै भइरहेको छ यो अक्स इङ्ग्लिस स्कुलबाट चाहिँ सबै राम्रै नै छ अहिलेसम्म चाहिँ।
राम्रो भइरहेछ।
हजुर।
अन्य जति पनि अभिभावकहरू हुनुहुन्छ है, जसले प्राइभेट स्कुल पढाउँछु भनेर सोचिरहनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई चाहिँ अब यो भन्न चाहन्छु कि हुन त त्यो त आफ्नो सोचमा डिपेन्ड पर्ने कुरा हो होइन। त्यो त अब अरू स्कुलभन्दा चाहिँ यहाँ अक्स इङ्ग्लिस स्कुल चाहिँ अलिक धेरै नै अब फीहरूदेखि लिएर हरेक कुरामा डिफरेन्स छ होइन। अनि अब आफ्नो आफ्नो विचार हो होइन। मलाई चाहिँ लाग्छ अब यहीँनिरै राम्रै छ अक्स इङ्ग्लिस स्कुलमै अब होइन। अरू जग्गा पनि पढाइहरू त राम्रो होला, तर त्यो आफ्नो नानीमा डिपेन्ड पर्छ। अर्कोको नानीले फर्स्ट ल्यायो भन्दैमा आफ्नो आफ्नो नानीले पनि फर्स्ट ल्याओस् भन्ने त्यो चाहिँ अब प्यारेन्ट्सहरूको गल्ती भन्नु कि है, अब त्यस्तै छ, राम्रै छ भन्नुपर्छ।
त्यस्तो हुन्छ नि, अब न क्यामेराको छेउमा तपाईँले राम्रो भन्नुभएको कि मनबाटै राम्रो भएको?
हजुर, होइन, एकदम मनबाटै हो। त्यस्तो ब्याक ब्याकिङ कहिले पनि हुँदैन। सरहरूमा बात भयो भने पनि एकदम मतलब फेस टु फेसै हुन्छ। सर यस्तो होइन यस्तो भयो भनेर। अब अहिलेसम्म चाहिँ मेरो नानीहरूमा चाहिँ राम्रै छ र मेरो नानीहरूदेखि लिएर अरू नानीहरूमा पनि त्यस्तो कम्प्लेन आएको त खासै मैले देखेको छुइनँ।
आज कुनै सोमा भाग लिनुभएको थियो नानीहरूले?
हजुर, मेरो छोरीले लिएको थियो, डान्समा लिएको थियो, छोराले पनि डान्समै थियो। हजुर, एकदम।
भने सबै कुरामा छ, कराटे पनि सिक्छ
हजुर, कराटे पनि सिक्छ छोरीले, राम्रै छ अहिलेसम्म।
कराटे।
अलिकति सानै भएकोले गर्दा बाहिर चाहिँ पठाउनु सकेको छुइनँ मैले, त्यही भएर अब अलिक ठुलो हुँदै गएपछि अब कन्टिन्यू दिइरहेको छु, के हुन्छ त्यो चाहिँ पछि नै थाहा हुन्छ।
हजुर, अन्तमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा म चाहिँ आज यो जति यो भएको प्रोग्राममा सबै कुरा राम्रै नै भयो, राम्रै भइरहेको छ र आउँदो सालमा पनि राम्रै होस् भन्ने भन्न चाहन्छु। Thank you.
तपाईँको नाम?
मेरो माया सार्की, माया सार्की।
हजुर, माया।
हजुर।
ए, गाडीधुरा निवासी हुनुहुन्छ?
हजुर, गाडीधुरै हो, अमृत बस्ती।
धन्यवाद।
हुन्छ, धन्यवाद।